राम्रो आयो फेरि। यो चाहिँ राम्रो आयो।
ल
फुलै फुलको डोली। फेरि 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 नाइन भन्नुला, फेरि फेरि फेरि
गर्दलु।
सुनि सुनि
गर्न सक्ने नै गर्नुभएको थियो र एकदमै धेरै खुसी छु। हजुरहरूको यो माया र आशीर्वाद जीवनभर रहिरहोस् र म तपाईँहरूको सधैँ आशीर्वाद।
खुरुम्बो पालुवा वंश प्रतिष्ठान केन्द्रीय कमिटीको तर्फबाट सम्मान पत्र प्रदान गरी सम्मान गर्ने साथमा निजलाई खुरुम्बो पालुवाको पहिचान विश्वमा चिनाउन सफल भएकोमा हार्दिक आभारसहित धन्यवाद प्रस्ताव पारित गर्ने निर्णय सर्वसहमतबाट पारित गरियो भनेको छ। अघि बाँकी हुनुहुने।
माथि बेस क्याम्प त्यो अक्सिजन कम हुँदो रहेछ कि सकिँदैन। के को तिन पाइला बहिनी गएको छ, ल्याउँछ। बेस क्याम्प
केबिसी यो सानो सानो मेरो यो रु 80,000को बाट हानौँ न।
कति हजार अरे दाइ तपाईँको यो?
यो 80,000को मेरो साथी प्रेम राई सरले ल्याइदिनु भएको यो के। यो चाहिँ हामी आज यसरी त चाहिँ ताप्लेजुङको सुकेटारको कालिज कटेजमा छौँ। साहिल भाइ, रुपेश लुगा अनि हाम्रो भाइहरू हुनुहुन्छ, सरहरू
दाइले ब्रिफिङ गरिदिँदै हुनुहुन्छ।
नमस्ते।
यता पनि खिच्दै हुनुहुन्छ होइन?
कल्पना भन्नु न,
कमला बहिनी, गङ्गा बहिनी अनि म, हामी
यो साहिलको रोजाइमा परेको ठाउँ दाजु, फेरि थाहा छ तपाईँलाई? मलाई एकदम अर्ग्यानिक ठाउँ मनपर्छ र यहाँ एकदम अर्ग्यानिक ठाउँ छ।
ए आगो तपाईँ यस्तो हुँदैछ।
मेरो लाइफ स्टाइल यसरी बिताउन चाहन्छु म त, आगो तापेर
ल भाइ खिचिदिनु त एकछिन सबैतिर घुमाएर। साथी सुकेटार डाँडामा यसरी आगो तापेर बस्नु पाउन त त्यति धेरै खुसी लागेको छ कि फेरि यतिजना यति धेरै छौँ होइन?
फाइनलिस्ट
मैले के भन्नु, मलाई के भन्नु, एकदम जाडो भइरहेछ, आगो तापिरहेको छु।
हामी छौँ, हाम्रो अम्बिका दाइ।
अनि के भन्नु, एकदम रमाइलो भइरहेछ। आगोले झन्
भाइलाई जे जे लाग्छ त्यतै सबैलाई सोधौँ। भाइलाई जे जे सोध्नु मन लागेको छ सबैलाई एक एक गरेर सोधौँ।
मैले त सोधिसकेँ त, अघि बोलिसकेँ।
अर्ग्यानिक ठाउँमा छौँ।
के गुलियो छ र सखर चिनी त्योभन्दा गुलियो छ है।
साहिलको
रोजाइको ठाउँ हो यो र अर्ग्यानिक ठाउँै रुचाउँछु। यहाँ उदाहरण हेर्नु होला, देखाइदिनुहोस्। आगो दाजु,
आगो कस्तो
आगो आगो।
यही स्टाइलको जीवन
बच्चामा ढोड तापेर हुर्केको हो
हामीले। कालिज अब कालिज खाँदैछौँ एकछिनमा। कालिज र तोङ्बा जाडो ठाउँमा।
भन्नुहोस् यो आगोमा कालिज हाल्दा कस्तो होला?
औ डढेर खत्तम होला।
डढेर खत्तम।
कोइलै कोइला होला।
भ्लगमा
स्वागत छ यहाँहरूलाई। मैले यो मेरो भ्लगमा चाहिँ
गङ्गा बहिनीकोमा पनि भन्नु न, गङ्गा बहिनीकोमा पनि भन्नु न दाइ, गङ्गा बहिनीकोमा पनि भन्नु।
गङ्गा बहिनीको पनि यहाँ भ्लग हुँदै रहेछ, भ्लग कि भ्लग भ्लग होइन,
उहाँलाई दिदीको पनि भ्लग हुँदैछ
यहाँ हुँदैछ। ल
अहिले सधैँ नै बोल्ने गर्छु कि म भोइसबाट निक्लिने बित्तिकै सबैभन्दा पहिला ताप्लेजुङको एउटा यस्तो ठाउँमा गएर बस्दिन्छु, यस्तो गुफामा। यहाँ हेर्नुहोस्, गुफा नै जस्तो छ र यो एकदम अर्ग्यानिक ठाउँ छ। म अर्ग्यानिक केटा हुँ, अर्ग्यानिक ठाउँ नै रुचाउँछु। देखाउनुहोस् दिदी तल पनि आगो हेर्नुहोस्, हाम्रो जङ्गलमा आगो तपाईँ यसरी बसिरहेछौँ।
अझै
चिसोमा गएर एक्लै बस्छु। र आज यहाँ मेरो दाईहरू हुनुहुन्छ, देखाइदिनुहोस् दाई सबैजनालाई। मेरो चेलीहरू हुनुहुन्छ, दिदीहरू होइन? होइन त दाजु, के छ भनेपछि कालिजको सुप
हो। हामी कालिजको एकदम
पानी खाँदैछौँ अहिले
लोकल है कालिज।
हामीले सुरुवात मबाटै गरेको, म मेरो बडो छोरा लगायत अरू केटाहरूबाट उहाँले आज उठाएर कति उठ्छ, 1 लाख
होइन नदिनु
छिटो
दाजु समात्नु ल दाजु।
ए कालिज ल कति केजी? एउटामा 1 केजी छ?
गोटाकै 4000 पर्छ है।
गोटाको 4000 यो जङ्गलबाट खोजेर ल्याएको कि आफै पालेको?
सबै।
ए ल ल हुँदैन।
खुट्टा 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 चाहिँ समात्नु उड्यो।
उम्कियो भने सक्यो फेरि बाबा।
आज चाहिँ हामी कालिज खान आएका छौँ ताप्लेजुङको एउटा जङ्गलमा। र दाजु यता
भेज हो सबैजना?
होइन, भेज म मात्रै हो।
आगो तापेर पानी खाँदै कालिजको सुप खान लागिरहेछौँ है हजुर हामीहरू। दाजु कालिज देख्नुभयो नि,
यो साहिल र मलाई मात्रै पुग्ने रहेछ।
यसको सुपले
तिमी र म यहाँ दुइटै भुटेर खाइसक्छु।
खै अर्को चाहिँ कहाँ छ अनि?
किन हो भन्न?
कस्तो राम्रो कलर।
अरे कति खदिलो पो रहेछ। ओहो
आयो फेरि।
त्यो उमा समाउनु न पखेटामा।
पखेटा र उयो एकैचोटि समात्नु न।
यस्तो रहेछ नि त, चुप्प लागेर बस्दो रहेछ नि त यस्तो गर्दाखेरि।
हामीलाई
कस्तो मजाको
समाउने ल
के अरे रेखा माला छोरी मान्छे हो के?
राम्रो खिच्ने ल।
छोरी मान्छे हाम्रो भिडियो देख्नु भएको छ?
हेर्ने ल, भिडियो हुँदैछ, रेडी भयो?
होइन यहाँ माला
हामी चाहिँ
यो मुनि खुट्टा समाउनु
सुकेटारको एउटा काली ए खुट्टा समाउनु पर्छ।
खुट्टा समाउनु अरे।
कालिज कटेज स्पेसली यो कालिज कटेज चाहिँ हाम्रै गाउँको प्यारो भाइहरूले अनि हामी चाहिँ हाम्रो गायक बदम राईजी अनि हाम्रो द भोइसको फाइनलिस्ट प्रविशाबाट
चढौँ त्यहाँ नछेलौँ न।
अनि हाम्रो गङ्गा लिङ्किन बहिनी अनि हाम्रो कमला अनि हाम्रो रूपेश अनि हाम्रो अम्बिका दाई लगायत हामी सबैजना छौँ। हाम्रो नवीन भाइ अनि हाम्रो सुरेन्द्र कार्की होइन, हाम्रो सौरभजी, हाम्रो रमेश भाइ, हामी सबै छौँ। यो चाहिँ कालिज है, यो चाहिँ स्पेसल्ली होइन, हेर्नुहोस् होइन, यो चाहिँ कुनै फेरि तपाईँहरूले त्यो नक्कली नसोच्नु होला।
कालिज देखाउनुहोस् दाजु।
यो चाहिँ यहाँ पुरा व्यवसाय गरेर होइन थुप्रै छ यस्तो।
थुप्रो छ यस्तो, एउटा
यो महँगो पनि छ। यो गोटाको योले 4000 4500 हेरेर होइन 5000। यो
यसको सुप खान
यसको सुप
यो विज्ञापन गरेको छुट्टै माइनस हुन्छ यहाँ।
ताप्लेजुङतिर आउनुभयो भने सुकेटारदेखि कालिज कटेज कहाँ हो भनेर सोधेर तपाईँहरू आउनु होला है।
यो एउटा जङ्गलमा पर्छ
त्यो बजारको होइन, यहाँ
पहाडको पक्का
बारीमा उत्पादन गरेको कोदोको जाँड पनि
पाहाडकै बारीको कोदो हो।
एकदमै एकदमै। ल
मधेसी कोदो होइन नि।
ल ए अर्ग्यानिक फाइनल है यसको।
यसलाई व्यवस्थापन गरौँ।
दाजुभाइहरू, म एकदम संस्कारी छु। अब कसलाई राखेर ढोगिदिउँ सबैभन्दा पहिला?
यता ढोगिदिनु।
छैन
भाइले खान्छ, आफू त्यो खाउन।
तपाईँ खानुहुन्न र?
आफै ढोग्नु न।
आफै ढोग्दै बस्नु सेवा रहे।
यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै लोभ्यायो।
यो चाहिँ म खाँदैछु। हाम्रो तोङ्बा पनि एकदम राम्रो रहेछ, अर्ग्यानिक छ। यो तारको तोङ्बा हो, काठको तोङ्बा हो, पितलले बाँधिएको छ। यो ताप्लेजुङमा 5000 रुपियाँ घटा दिएको छ तोङ्बा। जङ्गलको बसाइ दियोस् मजा।
हेर हेर साथी सङ्गी सुसेलीमा कसले बोलायो,
ताप्लेजुङमा कसले बोलायो, साहिल र पदमले बोलायो सबैलाई।
हेर हेर साथी सङ्गी ताप्लेजुङमा कसले बोलायो, पूर्वतिर।
के भयो त, किन झोक्राएको?
कमाएर खानु मन परेको होइन?
मलाई यस्तो ठाउँमा आएर खानु मन परेको।
तार के के भन्छ नि यो
यहीँको लोकल हो कि होइन थाहा भइहाल्छ।
यस्तोहरू होइन।
देख लु हेर्नु त।
सुकेको तम्बा बन्दैन नि त।
साहिललाई कहिल्यै पनि त 5 स्टारतिर गएर खाने रहर हुँदैन क्या दिदी।
हो
सही लाग्छ कि मलाई यही स्टाइलमा जिउनु मन लाग्छ।
ल
तोङ्बा त
आम्बा लु आदङबाहरू चेसै लु, अनि तोङ्बा चाहिँ खाइदिउँ।
म एकछिन एकछिन लाएर आउँछु।
म
भनेको दाजु
होइन, अब जुसहरू रेडबुलहरू र पानीहरू ल्याइदिनु भनेको नि।
हुन्छ हौ, नखाँदा पनि हुन्छ, हामी त तातो पानी खाइहाल्ने।
आज के हो?
हुन्छ यता हाम्रो कमलाले चाहिँ झिकाइदिने।
कुन जुस फेभरेट लाग्छ?
आज सबै आम्फोहरूलाई
के भयो यति रातो भएको? कमला दिदी
नै रेड बुल खाने हो हामी।
कमला त पुरै
भाइ त मेरो फेभरेट गीत। मैले टिकटक पनि बनाएको छु नि यसमा।
आकाश कालो बादल चुडी लाग्यो खुसी लाग्यो खुसी भाग्य लेख्न क्या भनौँ भावीलाई बनाइ छैन बाँच्नु मलाई। बगाउ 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 खोली सँगै मलाई।
यो भेज मान्छे हो त, हाम्रो चाहिँ कालिजको
भेज मान्छेलाई राम्रो देखाउने,
राम्रो निकाल्ने।
कालिजको मासु आइसकेको छ अब।
अघिको जिउँदो मासु।
ए त्यहाँ छ। ए साइला सेयर गर।
हामी सेयर हुन्छ हामी।
भेज मान्छेलाई राम्रो निकाल है। भेज मान्छेलाई।
भेज मान्छे, भेज मान्छे त यस्तो राम्रो देखेको छ नि।
मासु राम्रो हुन्छ नि।
अघिको त्यो कलरफुल भएको।
कस्तो रहेछ त कालिजको मासु?
एकदम मिठो रहेछ।
कसले खानु भन्नु न आउनु नि।
कालिज खाइयो।
भन्दा त कालिजको मासु कस्तो छ केटा?
कालिजको मासु मजाको छ।
साहिलले सधैँ भन्थ्यो नि ताप्लेजुङको गुफामा जान्छु, पहाडमा जान्छु, हे भएर यहाँ गुफामा
हेर्नु यो मालिङ्गोको चित्र हो नि फेरि।
यहाँ हेर्नुहोस्, यस्तो अर्ग्यानिक ठाउँमा बसेर खाने मन रहर
पुरा भयो सपना।
सानो विचार।
जोग्राफीतिर मात्रै देख्नु भएको थियो होला सायद। के अरे आम्मामा।
ए
बनाउँछु, सबैले बनाउँदा नि।
यो जङ्गलमा पर्छ यो कटेज।
मलाई जङ्गल मन पर्ने मान्छे हो, त्यही भएर जङ्गलमै आउँछु। दाजु कस्तो छ कालिज?
एकदम मिठो छ।
भिडियो मात्रै नबना भाइ, एउटा कालिज
कालिजको मासु।
के छ र तिमीलाई मैले कोसेली भनेर, के छ र तिमीलाई मैले कोसेली भनेर ल्याएको थिएँ, दुई थोपै आँसु पोखियो छल्केर, के छ
गीतहरू चाहिँ दिनु
के छ र तिमीलाई
सुत्ने हो।
गर्दलु।
सुनी सुनी
अर्कै दिएको आफ्नै टाइप। अर्को तिम्रो मुटुमा म यो छैन नि त हैन।
कहाँ पो गाउँदै हुनुहुन्छ?
खैरो खैरो कपाल तिम्रो।
के हो लिम्बू
छोड्छ त त्यही पार्ट पो छोड्छ। मिठो बोली तिम्रो लाग्ने बानी, चोरी चोरी हेर्छ मलाई लाज मानी मानी। मिठो बोली तिम्रो चञ्चल लाग्ने बानी, चोरी चोरी हेर्छ मलाई लाज मानी मानी। हातमा तिम्रो सुनको बाला, पाउमा छ गल्ली, ख्याल लाग्दिन हौ हाय मेरो डल्ली, ख्याल राम्रै लाग्दिन हौ हाय मेरो डल्ली। खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो, खैरो खैरो कपाल तिम्रो। आहा आहा आहा
यस्तै त छुइया र हात हो नि के हो?
यस्तै त हो छुइया।
कमेडी तिम्रो जाओस् जाओस् कमेडी
कमेडी त नराम्रो।
नराम्रो।
जाओस् न भाइ, एउटा जाओस् न।
अरूले सुन्छ छ्या सुन्छ हौ
कमेडी च्याम्पियनमा पठाउनु पर्छ अर्को।
नारायण स्याङ्लो
यो चाहिँ राम्रो, अरूले सुन्छ छ्या।
ल।
खरानी खरानी
सपना खरानी खरानी विपनी बनी हाल्यो बिरानी। बुढाको लाठी आमाको छाती चर्कियो,
परिश्रममाथि बेच्दैको
बुढाको आमाको छाती चर्कियो।
ईश्वर तिमी हौ साथी मेरो मनको कुना कुनामा, तिमी माया बनी बसेकी छेउ, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ। फेरि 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 नाइन भन्नुला, फेरि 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 नाइन भन्नुला।
म त आज सबैजनासँग रमाइलो गर्नु पाएको त।
रमाइलो त हो नि।
त्यही त।
मेरो चेली हो, मेरो दिदी हो।
मेरै गीत अहिले त साँच्चै नै हो।
कमला दिदीको गीत गाउँछु ल। एफसाप दाजु, एफसाप दिनु न। कमला दिदीको गीत हो, जसमा मेरो आदरणीय दाइ तारा दाइ, तारा दाइको गीतहरू म गाउँदै पनि छु। तारा दाइकै सङ्गीत छ।
गीतहरू
मेरो भाइले गाउँदैछ, अब म सुन्छु।
कमला दिदीको गीत देखाउन कमला दिदीलाई पनि त्यहाँ मेरो चेली कहाँ लुकेर बसेको। कमला पालुङमा गीत गाउँदैछु। बाटो अब छुटी नै लाग्यो,
जानु हुँदैछ नि, त्यही भएर गीत गाइदिएको क्या।
मनका कुरा
ओरिजिनल गायक चाहिँ यता है।
गायिका होइन, ओरिजिनल गायिका।
यो मेरो दिदीको गीत हो कमला पालुङमा है। ल दाजु भेट।
ल ल।
बाटो अब छुटी नै लाग्यो, मनका कुरा बोलिदेऊ, बाटो अब छुटी नै लाग्यो, मनका कुरा खोलिदेऊ। मेरो दिदीको गीत एकदम बेस्ट, एकदम मनपर्ने गीत हो।
दिदीकैबाट सुनौँ होला एक।
अब दिदीकोबाट एउटा गीत सुन्नै।
मलाई त साँच्चै गीतै गाउनु आउँदैन हौ आज।
चुप लागेर गाउनु है, छिटो गाउनु गाउनु।
यो ए
जाँदैन बाचा खेर पर्खलिन
होइन।
गाउने चाहिँ फोकस गरिदिनु।
मेल भोकलसँग
उसामा औठी साट्न आउनु, शिरमा रेशमी भेटा बाँधी आउनु, मेरे ओसामा औठी साट्न आउनु, शिरमा रेशमी भेटा बाँधी आउनु।
छिटो गाउनु न।
अमूल्य हिरालाई फुलै फुलको बाउली, बाजालाई पछि लाग्दै
आउनु हो वैशाखमा
कान्छा।
यो वैस जान लाग्यो, लाँदैन बाचा खेर पर्खलिन आउला।
यता पनि हेर्नु न हौ।
रित्यायो मायाको सागर, बिर्सिदिनु मलाई सधैँ।
73 72मा पुर्याइदियो दाइले मलाई।
रित्यायो मायाको सागर, बिर्सिदिनु मलाई सधैँ भरिलाई।
बिर्सिदिनु प्रिय मलाई, सम्झी सम्झी रुन्छौ किन? बिछोडको घाउले हो कि म पनि त रोएकै छु।
यसलाई
कालिजको सुप देखाउनु न हौ,
कालिजको सुप देखाउनु न।
कालिजको सुप कतिको मिठो छ, टेस्टी। कालिजको सुप हौ।
लोकल कुखुराको सुप हो।
खै मजाले साइलको।
लोकल कुख्रा हो कि कालिज? ए
लोकल कुखुरा।
अघि एउटा लोकल कालिज खाइयो, अब लोकल कुखुरा।
ए कसको यो?
म मान्छे पनि लोकल, फेरि म मान्छे पनि लोकल, लोकल चिजहरूलाई प्रायोरिटी दिन्छु।
गङ्गालाई।
हुन्छ।
अब खाउँ खाउँ दिदी।
हुन्छ हुन्छ।
भिडियो गर्दा गर्दै तपाईँहरू फेरि भोकै हुनुहुन्छ।
हेलो है, यो चाहिँ चिकन सुप है, लोकल।
म चाहिँ के अहिलेसम्म कालिजको भनिरहेको छु।
चिकन होइन, कुखुरा सुप भन्नु पर्यो हामीले।
लोकल मान्छेले होइन।
यो चाहिँ दुम्से भालेको है, दुम्से, प्योर दुम्से भालेको चाहिँ सुप हो होइन, खाँदैछ। यो चाहिँ फेरि ताप्लेजुङतिर मात्रै पाउँछ, दुम्से पोथी नै खाइँदैन।
दुम्से पोथीको पनि
ल नबोल्नु दाइ।
म साँच्ची अभागी नै हो है।
हो, सबले मासुको झोल खाइरहेको।
अब भाग्य परिवर्तन हुन्छ।
परिवर्तन त बनाउने गर्ने हो नि अब।
परिवर्तन भाग्य भन्ने कुरा चाहिँ बनाउनु पर्छ।
नभन्न हो होइन।
भाइलाई साह्रो देखाउनु मन लाग्छ।
कस्तो स्वाद कस्तो भयो?
अँ, कस्तो
ओइ कस्तो भयो अरे स्वाद?
एकदम दामी छ।
अलि अरू बोल्नु नि।
पारेन हौ। कस्तो हाँसिदिन्छ होइन।
चाक चाहिँ कहाँ तल झार्नु
त्यसको बस्ने स्टाइल खिचिदिनु न एकचोटि, मजाले क्लियर।
खिचिदिनुहोस् त।
खिचिरहेको छु त।
चाक त ढाडले मात्रै थामिरहेको।
अनि जाओस् न एक दुईवटा यसो सुप खाएको बेलामा हाँस्नु पऱ्यो नि त।
हाँस्नु पनि पऱ्यो।
एकछिन नौ
अघिको छ्याउ भन्ने जाओस् न।
आरा
खानु दिदी तपाईँ।
आरा पातेन। पारे।
उयो भाइलाई एकछिन
किन चाहिँ कहाँ कमेडी।